अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने।
शिक्षामा चाहिँ नि यो किताब के भन्छ जुत्ता बेचे जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ।
उनीहरूले मन पनि गरिरहेका छन्, हामीले नियमन गरेर अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ।
सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू।
मन्त्रीजी त नयाँ आउनुभएको छ, अब नजिकै रातो बङ्गला छ उहाँले, त्यसै थाहा छ। कति छ हजुरलाई सोच लाग्न आउँदा नि। धन्यवाद। होइन, सरी, हाम्रो मन्त्रीजी अहिले आउनुभएको छ, श्यामजी जस्तै त हो यो विधेयक बनाउनलाई।
निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो।
हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ।
अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ हैन, संविधानको स्पिरिट अनुसार यो
मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लाग्यो। त्यो उपसमितिले जे गर्नुभएको छ,
हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खोल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ, पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो।
विगतमा हाम्रो सरहरूले पढाउँदा हामी म्याथ र इङ्ग्लिसमा अत्यन्तै कमजोर भयौँ। त्यसकारण हामी ग्लोबल भिलेजमा उपस्थित हुँदा हाम्रो इङ्ग्लिस नराम्रो छ। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के छँदै, मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो।
दुईटा कुरा राख्न चाहेँ, किनभने उहाँको यो कोअर्डिनेसनको रोललाई हामीले अप्रिसिएट पनि गर्नुपर्छ। उपसमितिले प्रतिवेदन पेश गरिसकेपछि मन्त्रालयले 33 बुँदे धारणा ल्याएको थियो त्यो उपसमितिको प्रतिवेदनमा, जसमा मन्त्रालय आफै पनि इन्भल्भ थियो। त्यसलाई पनि विडल डाउन गरेर छविजीले फ्यु पोइन्ट्समा ल्याएर त्यसमा हामीले छलफल गरेका थियौँ। यो समन्वयकारी भूमिकालाई म विशेष धन्यवाद हाम्रो संयोजकजीलाई दिन चाहन्छु र सभापतिज्यूलाई दिन चाहन्छु। त्यो नगरेको भए आज हामी यो अवस्थामा हुँदैन थिएनौँ, होइन? यद्यपि यो आफैले बनाएको प्रतिवेदनमा 33 बुँदे धारणा ल्याउनु चाहिँ उचित थिएन, त्यसले गर्दाखेरि हामी ढिलो पनि भएका हौँ। यो किन ढिलो भएको हो, किन यसमा छलफल नभएको हो भनेर हामीले स्पष्ट राख्नु पनि पर्छ होला। यसमा निजी एउटा बुँदा छँदैछ, अरू पनि बुँदा सभापतिज्यूले राख्नु नै हुन्छ होला। मैले निजीको गर्दाखेरि यो विषयमा पटक पटक हामीले छलफल गरेको हो। मैले आफ्नो धारणा त राखिहाल्छु, तर त्यो सँगसँगै फ्रेमवर्क पनि दिन्छु, होइन? अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ, होइन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ, होइन? भनेपछि हामीले ट्याकल गर्नुपर्ने निजी खोल्न दिने कि नदिने भन्नेमा यसमा एउटा प्रावधान खुल्छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला, होइन? दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा, हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा तोकेर ल्याउनै पर्छ भन्ने हो, होइन?
त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ होइन, गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ, जुत्ता बेचे जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खोल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ। पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो। र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि होइन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो, कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात ECD गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफार गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ, त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
शिक्षा जीवन हो, जीवनको तयारी र रूपान्तरण हो, र शिक्षा नै जीवन हो। यो मान्यतालाई हामीले राखेका छौँ र हामीले आफ्नो संविधानलाई पनि अगाडि राखेका छौँ। हामी कति व्यवहारिक कति अव्यवहारिक भन्ने कुरा त 2075 सालको राष्ट्रिय चिकित्सा शिक्षा ऐनबाट थाहा हुन्छ कि 10 वर्षभित्रमा निःशुल्क सेवामूलक बनाउने भनेदेखि हाम्रो क्षमता के रहेछ, हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ। त्यसकारण हामी जति गर्न सक्छौँ त्यसरी हामी जानुपर्छ जस्तो लाग्दछ। जहाँसम्म सरकारी र निजी स्कुलको बारेमा, विद्यालयको बारेमा कुरा गर्दैछौँ, हामी सबै धेरैजसो सरकारी स्कुलमा पढेका हौँ। विगतमा हाम्रो सरहरूले पढाउँदा हामी म्याथ र इङ्ग्लिसमा अत्यन्तै कमजोर भयौँ। त्यसकारण हामी ग्लोबल भिलेजमा उपस्थित हुँदा हाम्रो इङ्ग्लिस नराम्रो छ। त्यसको प्रतिस्थापन गर्नलाई निजी स्कुल आए, त्यसकारण अहिलेका बच्चाहरूको इङ्ग्लिस राम्रो छ। तर समाज र वर्ग फरक छ।
समाजमा अहिले एक थरी वर्ग यति धेरै धनी छ, हाम्रो स्कुल होस्, सरकारी होस्, निजी होस्, पब्लिक पार्टनरसिपमा खोलेका हुन्, उनीपट्टि उसले विश्वास गर्दैन, उसले आफ्ना बच्चाहरू बाहिर लैजान्छ। यति धेरै धनी पैसा यहीँबाट कमाएको छ उसले। त्यसैले अहिले हामीले संविधान त हाम्रो शिक्षालाई सेवामूलक बनाउनै पर्ने अवस्था छ र तर हामीले हेर्दाखेरि के गरेका छौँ भने सरकारले पनि आर्थिक रूपले हामी सक्छौँ कि सक्दैनौँ भनेर छलफल गर्नु अत्यन्तै राम्रो कुरा हो। किनभने विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनछौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिँदैनौँ भनेर ख्यालै गरेनछौँ। त्यसैले मलाई अहिले के लाग्छ भने मान्य सदस्य साथीहरू, अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अहिले हामी व्यवहारिक हुन पर्यो। व्यवहारिक हुन मेरो कन्सर्न के हो भने मैले यो मभन्दा अगाडि बोल्ने सबै साथीहरू जो अनुभवी हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ, तपाईँहरूसित म एकदम भावनात्मक रूपले म सहमति छु। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के छँदै, मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। तर यति धेरै पैसा कमाएका छन्, तिनलाई हामीले छोडिदियौँ भने त यिनी त नेपालमा खर्च गर्दैनन्। त्यसकारण नेपालमा खर्च गर्ने कुनै दोकान हामीले थाकिदिने कि कायम गरिराख्ने कि, यो अत्यन्त गम्भीर प्रश्न हो है। यो कुरालाई हामीले गर्नु, हामीले तिनलाई अनुगमन गर्न पनि सक्दैनौँ, नियमन गर्न पनि सक्दैनौँ। अहिले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन। तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मन परी गरिरहेका छन्। हामीले नियमन गर्न अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ। त्यसकारण सरकारी प्राइभेट निजी स्कुलहरूले अहिले 10% पढाउँछ भने हामीले 20% बढा, त्यसलाई पारदर्शी बना भन्ने कि, वा यो सीमामूलक हो, यति समयभित्र यसलाई यसरी कन्भर्ट गरौँ भन्ने कि, यसलाई हामीले छलफलको विषय गरौँ। किनभने अन्तर्राष्ट्रिय रूपले यो ग्लोबल भिलेजमा अहिले हामी नेपाली मात्रै छैनौँ, नेपाल मात्रै छैन। ठ्याक्क उठेर अन्त जान्छ, देश छोडिदिन्छ, नागरिकता छोडिदिन्छ, किनभने हाम्रो पाठ्यक्रमै त्यस्तो छैन। अहिले तपाईँ हेर्नु हो भने शिक्षाको अहिलेको यो ऐन ल्याउँदैछौँ, त्यसको प्रस्तावनामा हेर्नुहोस् त, त्यहाँ न समाज छ, त्यहाँ संस्कृति छ, त्यहाँ सम्बन्ध छ, त्यहाँ इतिहास छ, न त्यसको भूगोल, कुनै शब्द लेखिएको छैन। तपाईँलाई के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। त्यसलाई हामीभन्दा हाम्रो सोचाइ देशभन्दा पृथक छ। अहिले मैले प्रस्तावनामा तपाईँले हेर्नुहोस्, त्यसले नेपाल छुँदै छुन्न। त्यो प्रस्तावना लिएकोले के को मुलुक छुन्छ र बनाउने हो? यही यो कमजोरी छ। त्यस कारणले हामीले मेरो कन्सर्न छ कि म त बुढा नीलकण्ठ स्कुलको मोडलको व्यक्ति हुँ। There is no caste, there is no class. न त्यहाँ गरिब धनी छ, न त्यहाँ कुनै थर छ। त्यहाँको स्कुल जान्छ, गाउँमा जान्छ, सबै बच्चाहरूलाई परीक्षा लिन्छ, आउँछ र इन्टरभ्यू के लिन्छ भने तेरो बुवा आमाले बिहानको कुडो कहाँ पकाउँछ, बाहिर पकाउँछ कि भित्र, जुत्ता लाउँछ कि लाउँदैन, तिमीले बिहान खाजा खान्छौ कि खाँदैनौ, खान्छौ भने के खान्छौ, तिमीले मासु खान पाएका छौ कि छैनौ, यस्तो प्रश्न सोधेर त्यहाँ बच्चा पढ्छ। त्यस कारण त्यसले कल्चरको पनि ट्रान्सफर्म गरेको छ, मिलाएको छ। त्यसले गर्दा नेपालको समाजलाई रूपान्तरण गरेको छ। त्यस कारण निजी स्कुलहरूलाई तिमी जाउँ बाध्यतापूर्वक बनाएर तिमी जाऊ परीक्षा लिएर आऊ, तिमीले पारदर्शी बनाऊ भन्ने एउटा बात त्यो पनि छ। र दोस्रो चाहिँ नि एउटा पसल राखिराख्ने यो हुने खानेलाई हामीले अहिले नियन्त्रण गर्न सकिँदैन। देशको सम्पत्ति यिनीहरू यही खर्च गरून्, भन्ने दुईटो पाटो छ। तेस्रो पाटो मेरो आदरणीय साथीहरूले एउटा निश्चित समय भन्ने पनि छ। निश्चित समयबाट तोकेर यिनीहरूबाट हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लागिरहेको छ। किनभने उपसमितिले जे गर्नुभएको छ मलाई एकदम राम्रो गरेको छ, तर यसलाई सल्लाह गरौँ, किनभने मलाई भन्दा अनुभव तपाईँहरूलाई छ। प्रत्येक यहाँ शिक्षा मन्त्री भएको व्यक्तिहरू हुनुहुन्छ, छविलालजी जति उपसमितिमा भएको यत्रो पाको साथी हुनुहुन्छ, अध्यक्ष त हाम्रो त दैलेखमा जन्मेको व्यवहारिक कुरा अझ धेरै उहाँलाई थाहा छ। त्यसकारण मेरो बच्चाहरूले राम्रो गुणात्मक शिक्षा प्राप्त गरून्, पढ्न पाउन्, समानता होस्, सेवामूलक होस्, यति। धन्यवाद। मन्त्रीजी त नयाँ आउनुभएको छ, अब नजिकै रातो बङ्गला छ उहाँले, त्यसै थाहा छ।
मेरा छोराछोरी पनि राखेको रातो।
कति छ हजुरलाई सोस लाग्न आउँदा नि।
म भन्दै भन्दिनँ के।
धन्यवाद। होइन, सरी, हाम्रो मन्त्रीजी अहिले आउनुभएको छ, श्यामजी जस्तै त हो नि यो विधेयक बनाउनलाई। उहाँलाई चाहिँ नि इतिहासले अत्यन्तै ठुलो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ यो विधेयक बनाउनुका निम्ति। हाम्रो अब यो विधेयक बनाउन हामीलाई फेरि अर्को पुस्ता आउनु जस्तो छ। त्यसकारण यसलाई पैसाको रूपमा कन्भर्ट नगरौँ, पैसाको रूपले आधार नबनाऊ। अहिले व्यक्तिले राजस्व सङ्कलन गरेर फेरि एजुकेसन सेवामूलक बनाउँछन् भन्ने पनि मलाई लाग्दैन, किनभने सदनमा बोलेको, छलफल गरेकोमा, छलफलमा भाग लिँदा बोलेका देख्दाखेरि त्यही 12 अरब बल्ल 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 राजस्व ल्यायो भने ल्यायो। अहिले देख्नु त 34 वर्ष तपाईँले देखिहाल्नुहुन्छ कति राजस्व बढायो, बढाउन सकेन। यिनले हामीलाई हैभरा बनाउँछन् भन्ने होइन, हामीले मुलुक बनाउने हो। हाम्रा बच्चा बच्चीले पढ्न पाउनुपर्छ, गुणात्मक शिक्षा पाउनु पर्नुपर्छ, हाम्रा बच्चाहरू बाहिर नजाउन्। हामीले भन्दा देशका 5% मान्छे हामीले भन्न मान्दैनौँ। तिनी एक्स्ट्रा हुन्, तिनीको हातमा देश छ, तिनीको हातमा योजना छ, तिनीको हातमा ठेक्कापट्टा छ, तिनीको हातमा सबै छ। त्यसकारण त हाम्रा सबै सार्वजनिक यातायात सिद्धि स्कुलहरू अहिले त बल्ल स्कुल राम्रा बन्दैछन्, यसलाई पनि हामीले गुण लाउनुपर्छ। अहिले त बन्दैछन् त, राम्रो बनिरहेछन्। अहिलेका शिक्षकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। अरू कुरा पोइन्ट वाइज गरौँला। धन्यवाद।